मान्छे धेरै खुसी भयो भने के गर्नुपर्छ अरे? के हुन्छ अरे? यो पो हो त सुकुन के गाइस। घुम्दैन घुम्दैन यस्तो रहेछ। आजको दिन चाहिँ गजबको छ कि गाइस। अब दोबाडीको परिहरू दोबाडी डाँडा उता हेर्नुहोस् न, उता यति बबाल छ कि उता कस्तो रमाइलो लागेर कसरी बसेछु त, कसरी बसेँ मैले त्यसरी बसेको थिएँ।
Hello everyone, welcome back to our channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। म फेरि पनि धेरै पछि नयाँ ब्लग लिएर आएकी छु। यसरी नै माया र साथ सपोर्ट गर्दै गर्नुहोला। जति पनि नयाँ हुनुहुन्छ सब्सक्राइब, लाइक, सेयर गर्दै गरिदिनु होला।
भ्लग मैले स्टार्ट गर्दै गरेन त्यहाँबाट।
गाइज, को को जानु भएको छ धोबारी हुरुरे डाँडा? यदि जानुभएको छैन भने भिडियो सँगसँगै म हजुरहरूलाई पनि लिएर जानेछु। जाम है त।
रमाइलो भइरहेछ डार्लिङ। ओ यता हेर न।
हामी माउन्ट एभरेस्ट चढ्न जान लागेको। कौशलीमा गरिब भयो।
आम्मा
ड्रिम।
पानी
बाटो
हाम्रो ड्रिम पुरा हुने भयो।
साडी लाएर यस्तो
कति हल्ला हो यहाँ, डर लागेकोबाट मरेन। कति साम्रो बाटो यहाँ।
कसैले तर रमाइलो गर्न आएको डर चुप लाग्यो हुन्छ।
खतरा के है बाटो। आम्मा बादल माथि छौँ हामी त। आम्मा ओइ केही देखेको छैन यार।
बाटै देखे होइन।
आम्मा बाटो त आम्मा।
बाटो हेर्ने, बाटो त लास्ट डेन्जर छ।
गाइस तपाईँहरू पनि आउन सक्नुहुन्छ।
बाटो चाहिँ लास्ट
यो चाहिँ हाम्रो काउसतीको के अरे थाना चोकदेखि माथि आउनुपर्छ। यो चाहिँ देवचुली डाँडा होइन, धोबाडी डाँडा जाँदैछौँ। यदि तपाईँहरू पनि जानु भएको छैन भने म तपाईँहरूलाई सँगसँगै लिएर जान्छु। कस्तो कस्तो ठाउँमा जान्छौँ र के के यहाँ माथि हुन्छ, कस्तो कस्तो हुन्छ होइन, यहाँको मौसम हजुरलाई देखाउँदै जान्छु। यहाँ माथि हेर्नुहोस् न, यस्तो के हुस्सु हेर्नुहोस् न, यति राम्रो छ कि, यति राम्रो कि मान्छे धेरै खुसी भयो भने के गर्नुपर्छ अरे? के हुन्छ अरे? यस्तो हुन्छ, बौलाउँछ अरे के होइन, खुसी भयो भने यस्तो बौलाउँछ अरे के। नानु के गर्छ खुसी भयो भने?
बच्चा हुन्छ,
यता रमाइलो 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 भयो भने के हुन्छ अरे?
के हुन्छ?
धेरै रमाइलो, धेरै खुसी भयो भने के हुन्छ?
पागल हुन्छ।
पागल हो। यता यता धेरै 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 खुसी भयो भने के हुन्छ मान्छे?
ऊ भइसक्यो।
पागलै हुन्छ, कन्ट्रोलै हुँदैन।
पागल। त्यसो भए तिमीहरू सबै पागल।
पागल हो, त्यही भएर हामीलाई पछाडि राखिदिएको।
यो चारजना पागल, म चाहिँ पागल,
लिडर
पागल।
धेरै पागल भएर हामीलाई पछाडि राखिदिएको।
यस्तो छ कि है, यहाँ आएपछि त कसम चाहिँ मान्छे पागलै हुन्छ कि। स्पेसल तराईमा बस्ने, स्पेसल तराईमा बस्नेहरू पागल हुन्छ कि यहाँ।
यस्तो ठाउँ देखेपछि को पागल हुन्न?
जस्तै म तरुनी हामी तराईमा बस्ने जात होइन म
यस्तो ठाउँ देखेपछि अनि को हुन्न?
है।
बल्ल पोखरी पुग्यो।
बाटो माथि रमाइलो त रमाइलो एकदमै है, स्वर्ग आए जस्तै हुन्छ। तर बाटो चाहिँ अलिकति रिस्क नै हुन्छ, वान बाई हुन्छ। यसरी पछाडि चाहिँ एकदम बिरालो हुन्छ यसरी।
मलाई त डर डर के आगे जित।
आउन त्यही त एकदमै रिक्स हुन्छ बाटो चाहिँ, वानमय हो। गाडी एकातिर आएको छ भने अर्कोतिर ब्याक गर्न मिल्दैन, त्यस्तो छ। सक्नुहुन्छ, यस्तो छ बाटो, यस्तो छ।
रोनाल्डो
हामी अघि यहाँबाट आएको, यहाँबाट यो बाटो चिन्यो? हामी यताको बाटोबाट आएको क्या अघि,
बाटै बिर्सियो हामीले त।
यो बाटो आएको के यताबाट।
दामी देखियो कि त्यो।
फाइनली हामी पोखरी ताल बनायो, पोखरी पुग्न लाग्यौँ। अब यहाँ पोखरीबाट दुईवटा बाटो हुन्छ, एउटा चाहिँ राइट लाग्ने, एउटा चाहिँ लेफ्ट। राइट लाग्ने चाहिँ देवचुली आउँछ, राइट लाग्ने चाहिँ लेफ्ट लाग्ने चाहिँ हजुरको दोबारी डाँडा आउँछ। हामी चाहिँ लेफ्ट लाग्छौँ, यतातिर लाग्छौँ। जहाँ गए पनि डगी चाहिँ छोड्दैन क्या हामीलाई। के आइरहेको छ बिचरा, ल छुट्यो। के भन्छ यिनीहरूले? हामी चाहिँ कफी खाने भनेर आएको थियौँ, कप सप लिएर लास्टमा गएर तातो पानी ल्याउने बिर्सेछौँ कि। त्यहाँनिर पोखरीमा चाहिँ तातो पानी थर्मस माग्यौँ, थर्मस पनि पाउने रहेछ रेन्टमा। हामीलाई चाहिँ एडभान्स तिरेर ल्याउँछु भनेर भनेको थियो, एडभान्स दिनु भएन किनकि अरू सामान लिएको भएर। यहाँ मजाले चिसो तातो खाजाहरू पाइन्छ। हामी चाहिँ अहिले आइया त्यहाँ थर्मस लियौँ, थर्मस तातो पानी मात्रै माग्यौँ। अब हामी जाँदैछौँ माथि टपमा, धोबारी डाँडा। बाटो चाहिँ यस्तो छ गाइस, कतै चाहिँ राम्रो छ, कतै चाहिँ पुरै खराब छ है। यस्तो बाटो पुरै घुमेको घुमेको छ।
मुटुलाई पोख्राले राम्रो पर्छ।
पुरै फोर व्हिलवाला गाडी पनि बल्ल बल्ल पुग्छ माथि, स्कुटी बाइक चाहिँ मजाले पुग्छ।
हाम्रो वेट धेरै भएर नतानेको,
हामी मोटी मोटी भएर भन्दै हुन्थ्यो दाइले त्यहाँ, हामी सबैजना मोटी मोटी भएको भएर फोर व्हिल लाउँदा पनि तानेन गाडीले भन्दै हुन्थ्यो।
हामीलाई वेटै तानेन।
एकछिन त्यस्तो लाज लाग्छ कि हामी गाडीमा चढ्नको लागि भए पनि वेट घटाउनै पर्ने रहेछ कि है, फिल के है।
त्यही भएर जिप गएको।
बाटो यस्तो छ क्या गाइस, बोलेरोमा पनि फोर व्हिल पनि यस्तो के, फोर व्हिल पनि यस्तो गाह्रो भइरहेको छ, के गाह्रो छ कि बाटो। आमा, कुछ पाने के लिए कुछ खोना पड़ता है। जय खुट्टा के हाम्रो के रे भेडा को भेडा, भेडा बाख्रा च्याङ्रा ऊ
भेडा बाख्रा च्याङ्रा, भेडा बाख्रा च्याङ्रा च्याङ्रा, सानो मुनि ठुली मुनि।
म चाहिँ भैँसी, ऊ चाहिँ च्याङ्रा।
म चाहिँ के भेडा भेडा।
वाउ, फाइनली हामी पुग्न अब 80 कति पर्सेन्ट छ अब बाँकी? 95% बाँकी। Wow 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 wow.
खतरा देखे त। म
Finally guys हामी धोबारी डाँडा आइपुग्यौँ। यस्तो छ नेपाली स्विजरल्यान्ड जस्तो, स्विजरल्यान्ड नै भने नि हुन्छ, यस्तो राम्रो छ कि। वाउ वाउ
टाढा छैन
कहाँ हो यिनीहरू जाने?
डाँडा चढ्ने हो अरे।
यो खानेकुरा बोक्न सक्छौ? बाघ रिसे
सक्दैन भात बोक्न त म त।
अबि नि पाले पालो बोक्ने नि। किन हाँसेको, किन हाँसेको?
यस्तो गरेर बस्छ।
नहसाउ न, कसरी यहाँ आएपछि कसरी बसेछु भन्ने थाहै हुँदैन कि, त्यति रमाइलो छ कि।
यता अरूलाई हेर्दा
यस्तो रमाइलो लागेर कसरी बसेछु थाहा छैन, कसरी बसेछु। मैले त्यसरी बसेको थिएँ। छि बेइज्जती।
अरूलाई हेरेर
है
उता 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 हेर न उता।
भेनाजु, आमामामा के हो यस्तो हुस्सु। वाउ दामी दामी दामी। Wow nice. ए केही फरक पर्दैन खानुस्।
वाउ, यो पो हो त सुकुन, सुकुन। वाउ, दामी, इन्जोय गर डार्लिङ। वा ओहो, बुढाले खिच्ने, बुढी पुरा पोज दिने। हेर मैले कसरी बसेको थिएँ रे, म खुसी भएर बसेको नि याद छैन कि मेरो बिल्ला गरेको यिनीहरू। छि बेजती। गाइस हजुरहरू पनि यहाँ यो ठाउँमा पुग्नै पर्ने ठाउँ छ है। यहाँ आउनुभयो भने यति इन्जोय गर्नुहुन्छ कि यति इन्जोय आमा भनेर साध्य नै छैन कि, यस्तो छ कि दायाँ बायाँको दृश्य हेर्न सक्नुहुन्छ। आमा यस्तो छ कि रमाइलो है। बाटो चाहिँ अलिकति रिस्क छ, वान वे हो, त्यही माथि बोलेरो हो फोर व्हिलवाला, नत्र भने त नर्मल गाडी त उक्लिन सक्दै सक्दैन। त्यही माथि एउटा कार आइरहेको थियो, माथि उक्लिन नसकेर हामीले लिफ्ट मागिराख्नु भएको थियो बिचरा। हामी आफै त बस्न मिलिरहेको थिएन, खुट्टामाथि खुट्टा खप्ट्याएर आएको। बिचरा उहाँहरूलाई पनि लिएर आउन पाएको भए कति राम्रो हुन्थ्यो होला, तर उहाँहरूलाई ल्याउन सकेनौँ।
के हो यो काली न्युरी हो?
के गर्ने, ल्याउन मन त थियो, स्पेस बस्ने ठाउँ थिएन, त्यसले गर्दा हामी ल्याउन सकेनौँ, त्यसको लागि क्षमा। के रे के रे के रे
बसाइ सर्यो भनिदिनु रे।
कति स्वाद छ आमामामा, पहाडमा आएर बसेछ। वाउ
अनि बसाइ सर्यो
वाउ, कहाँ बसाइ सरे जस्तो लायो, कहाँ बसाइ सरे भेनाजु?
औषधि छोड्यो।
आमामामा खतरा टाइपले झोला बोक्नु भएको, अर्की दुइटा पोका। म चाहिँ खाली छु, म चाहिँ स्पेसल गेस्ट हो कि यिनीहरूको, स्पेसल गेस्ट हो कि, त्यही भएर मलाई चाहिँ यिनीहरूले बोकाएको छैन क्या। स्पेसल गेस्टले कहाँ बोकाउनु होइन। म चाहिँ यहाँको टुरिस्ट हो कि, टुरिस्ट। ओए म चाहिँ यहाँ भिजिट गर्न आएको कि, म चाहिँ यहाँको टुरिस्ट हो, त्यही भएर यिनीहरूले कसैले नै बोकाएको छैन कि।
मलाई मोबाइल दिनु त, म माथि गएर भिडियो गरिदिन्छु।
वाउ, कस्तो स्यासा भयो त, कति टाढो जाने हो हामी माथि अब।
खुट्टा त झन् दुखिरह्यो माथि उकालो चढ्दाखेरि।
हो सास फुल्यो। आज हामी जिममा लेग नहानेको फाइदै भयो,
मैले त हानेको।
हान्नु भएको। आज हाम्रो त सुट डे थियो के, लेग डेको दिनमा फोटो खिच्ने, भिडियो बनाउने। लास्टै थकाइ लाग्यो त। सजिलो हा, कति टाढा अब, कति टाढा? गाडी देखेको छैन। ए यस्तो है, ए देखेको छैन। लास्ट थकाइ लाग्यो त।
सासै फुलिसक्यो।
आज लेग डेमा है, फ्राइडे लेग डे हुन्छ हाम्रो जिमको। लेग डेमा आज जुम्बा मात्रै गऱ्यौँ, लेग डे नगरेको नि फाइदै भयो क्या। लेग डे गरेको भए हिँड्नै सक्थेन कि। जुगा ओइ जुगा, म त सक्दिनँ त, म त ढालिदिन्छु छेउछाउको मान्छे जुगादेखि त। वा यो ठाउँ आउनुपर्छ गाइस, यस्तो बेग्लै संसार छ कि यहाँ त। वाउ,
नेपाल में है सुकून।
यस सुकुन।
That
That is my, होइन, this is my
oh
is my country.
country.
यो नलपुर नै पर्छ है दाइ, नलपुर, नलपुर यो के अरे धोबारी डाँडा।
के भनेको?
वाउ, यो पो हो त सुकुन के गाइस। वाउ, धोबारी डाँडा यस्तो छ गाइस।
मौसीले त हजुरलाई थर्काउनु छ किन?
धोबारी डाँडा, धोबारी डाँडा। वाउ, हुस्सु आयो फेरि हुस्सु।
त्यहाँ छ कि मेरो मोबाइल लिनु जाऊ त। आफ्नो मोबाइल कति लभर के
यस्तो पो ठाउँ हो कि सुकुन के, पुरा अर्कै दुनियाँमा आए जस्तो कि गाइस होइन। यो धोबारी डाँडा चाहिँ यस्तो छ कि, उता हेर्नुहोस् न, उता यति बबाल छ कि उता। हुस्सु, वाउ, यो ठाउँमा
त्यो भिडियो हाल्ने होइन कि फेरि हाल्ने चाहिँ होइन।
यस्तो अलिकति डर चाहिँ डरै हुन्छ के बाटो।
म तर
ल गाइजहरू हात उठाम त।
कस्तो लाग्यो? कस्तो लाग्यो? ओइ मुयाहरू कस्तो लाग्यो?
धोबारी डाँडा बबाल छ।
कस्तो लाग्यो है?
जस्तो कानले सुनेको छ त्यस्तो छैन यो, आँखाले देख्नै पर्छ अनि बल्ल थाहा हुन्छ।
यस, सही बात, सही कुरा गर्नु, सही कुरा।
अनुभव गर्नुपर्छ।
कस्तो लाग्यो मुया डार्लिङ?
एकदम मैले Expect गरेको भन्दा नि खतरा।
Very very danger. Next time return no more.
मसँग साँच्चै यस्तो ठाउँमा आएको थिएन कि।
म त केही भन्नै सक्दिनँ कि है, केही भन्नै सक्दिनँ कि। उता पनि हेर्नुहोस् न,
हेर्न माथि कोही गएको।
पारी हिमाल छ।
कोही माथि।
दोलखाको रहेछ कि जुन माउन्ट एभरेस्ट छ नि हाइटमा, दोलखाबाट रहेछ पूर्वबाट।
अब बसौँ खाम अनि
अघि त्यही गरौँ,
बसौँ अब खाम।
ओए
बाटोलाई भोक लागेर
अब हाम्रो लन्च ब्रेक है देखि।
तर टाइम स्ल्यापको अलिक पुगेन क्या, कम भयो नि त, एक मिनट पनि भएन होला। यत्रो बेर खिच्यो नि, एक मिनट पनि भएन।
छिटो छिटो त्यो म त्यही छु।
तिमी जहाँ छौ
छिटो, लास्टै छिटो हुन्छ।
यता हेर्नु,
ए अनि स्लो मोसनमा आउँदै थियो अहिले।
मेरो मन
युट्युबमा देख्नुहुन्न त्यो भिडियोहरू?
प्लेट राख हामी झोलाभरि।
कस्तो राम्रो पाउँछ।
मलाई मात्र टोकेको हो के हो?
टोके
बाबा चस्मा पेर के
अब उपर फेरि तल भइजस्तो
के भन्छ?
आफै आफै आउँछ कि चस्मा।
चिचाहान
पछाडि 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 कसले भात खाने फेरि?
फेरि कानमा नगराउँदा
मैले फालेन।
त्यो डढेको भनेर फालेको हो।
होइन, किरा परेको थियो, नानुले फालेको।
होइन मलाई त मारेको टोकेर यहाँ उठेको त एकछिन भएको।
सेतो कपडामा नआउँदो रहेछ।
आउँछ हजुर।
सेतो कपडा के कपडामा सबै लाग्यो।
कपडा कति कति टाँसेर बसेछ।
ओ जस्तो गहोस् मानेको माथि।
पिरो भयो सम्झना पिरो हुन्छ
अहिले पानी त खाऊ खान त, त्यही
सम्झना
मलाई ठ्याक्क लाग्दैन।
भएर मैले लिमिटमा खान्छु पानी पनि।
जसले सबैजना नि
अहिले मुर्ति ठाउँ नपाएर हैरान हुन्छ।
ढुङ्गा पछाडि जाने हो भने।
मर्चा
अचार छ र
छैन छैन क्या हो
यहाँ मासु
अनि त्यो दाइले के खानुहुन्न रे?
फेरि त
चिसो खानु
दिदी
खाँदैन कि खाए चिसो खानु पऱ्यो।
त्यो दाइले त भनेको, अनि मलाई पनि खै भन्यो भने त बर्बाद हुन्थ्यो।
यता ल्याइदिनु।
होइन, अघि चाहिँ के भन्छ, धेरै खायो चिसो खानु होला, नत्र त्यही खानुहुन्न भन्थ्यो।
आमा त्यो के हो, डाँडा हो कि यत्रो मात्रै देखियो गौतम बुद्ध जस्तो।
वात्ते के करियन के वात्ते
ओ हेर न, सेतोको बिचमा यत्रो सानो डाँडा जस्तो।
समात
कुन त्यो टावर?
ल त हजुरले उता तलहरू कि भिडियो बनाउनु, उता दौडियो
टावर हो। कस्तो
दाइले भन्थ्यो।
नत्र आएछ यस्तो राम्रो ठाउँ छोडेर।
समात
आज मलाई सन्चो छैन।
यहाँ माथि हिँड्नै हिँड्नै मन नलाएर होला नि।
सक्नु पऱ्यो नि।
तर कस्तो रमाइलो। ओ उता नि गाउँ रहेछ हेर त गाइस। यो ठाउँमा चाहिँ धोबारी डाँडा टुप्पामा छौँ हामी है। यहाँ के अरे होमस्टेहरू पनि रहेछ क्या, यहाँ मजाले स्टे गर्न मिल्छ। यहाँ मजाले बस्ने खानेदेखि लिएर यता यता सबै छ।
त्यहाँ चाहिँ खतरा हो रात।
चिल ठाउँ छ, चिल।
मात्र त्यो बाटो देखेर चाहिँ है कसरी जाने भन्ने चाहिँ एकछिन चाहिँ डर लाग्छ। यहाँ आइपुगेपछि चाहिँ जानै मन लाग्दैन घर।
त्यो बाटो बिर्से कि बिर्सेन यहाँ पुगेर?
Beyond the imagination.
यसरी बोल्दा के अरे ऋषिका के भनेको
म त बिर्सेन बाबा, सम्झना म अखना सम्झना पनि म
के भन्छ?
ऋषि हजुर
अनि नेक्स्ट टाइम
ए ऋषि भन्नु
कहिले
हजुर हजुर भन्नुहोस्,
भनेर भन्थ्यो अघि।
कहिले
मुर्चल चल्दै थियो नि मुर्चल
चुप भन्नुहोस् भनेर भन्थ्यो।
तर
बेला बेला मिसाएर पनि त्यही त भन्छ त, खै कस्तो अर्कै पारामा क्या।
नेक्स्ट टाइम यस्तो राम्रो मान्छे आउन नखोज्ने भनेको त पागलै हो।
गाइस, ये मैं हूँ और ये मेरा
मूर्ख हो भने।
हामी यस्तो गरौँ न, यस्तो गरौँ, ए यस्तो भिडियो यस्तो होइन यस्तो, अनि कप हातमा राखेर भिडियो बनाउने क्या।
कॉफी है और हम यहाँ पे कॉफी पी रहे हैं।
तिमीलाई मैले एउटा लिङ्क पठाएको थिएँ अस्ति नै।
खुट्टा पनि यस्तो गरेर खिचिदिएँ। खै त त्यो वालामा ए यसरी गरेर खिच्नु पऱ्यो यहाँ।
गरौँ न।
खुट्टा यस्तो गरेर यसरी खिच्नु, उताको भ्यू देखाएर।
कता रे हामी कता जान लागेको अब?
यो सबै फालेको
ओए पङ्खा हेर्न। अब हामी यहाँ जाँदैछौँ, हो यहाँ भर्याङनिर, हो यहाँनिर। अनि त्यसपछि यता जान्छौँ। यहाँनिर एउटा कहाँनिर यहाँ रातो घर थियो, ओ यहाँनिर जान्छौँ।
कुन झोलामा?
ओए फेरि आयो, फेरि जाने बेलामा फेरि आयो।
ल एकछिनमा हामी फेरि भेट्छौँ है त तल गएपछि। हजुरले कहाँ कहाँ जान्छ हजुरहरूलाई पनि लिएर जाँदै गर्छु। फेरि हुस्सु आयो है यसरी सारा। हुस्सु चाहिँ हामी आउने बेलामा यहाँ welcome गर्न आएको थियो। यहाँ बसुन्जेल खाउन्जेल चाहिँ सर्र गएको थियो। अब फेरि जाने बेलामा बाई गर्न आइरहेको छ, फेरि पनि आयो यसरी।
बाई गर्न आएको हो कि होइन?
अँ के है, अँ त्यही त।
Welcome गर्न आएको थियो, अहिले बाई गर्न आएको।
हाम्रो गाडी चाहिँ यता छ, ए यहाँ, ए यहाँको। फाइनली गाइस तल आइपुग्यौँ हामी गाडीको ठाउँमा। अब हामी सेकेन्ड प्लेस जाँदैछौँ पुग्नै लागि। ए भिरालोमा गएर फर्किँदैछौँ, आउँदैछन् अरू। तल गाडी यता छ हाम्रो। ओके,
आउँदैन।
अब धोबाडीको परीहरू, ओए धोबाडीको परीहरू कहाँ जाँदैछौ अब?
म त परी होइन, म त सेर्नी हो।
हामी
कहाँ जाँदैछ अब?
हामी
ऊ त्यो उसमा पहाड के अरे भर्याङमा।
अन गरेको अफ गरेको हो तिमीले?
भराङमा
अघि चाहिँ हामी यहाँबाट आयौँ, हो यहाँबाट। अब हामी जाँदैछौँ। ल म भर्याङमा। कहाँबाट रे, कहाँबाट जाने?
तलदेखि।
आजको दिन चाहिँ गजबको छ कि गाइस। धेरै जसो यहाँ चाहिँ पानी परिरहेको छ, आज चाहिँ पानी परेको छैन। स्पेसल काउसतीको परीहरू आउँदैछन् भनेर धोबाडी डाँडामा पानी परेको छैन, नत्र भने पानी परिरहेको छ यो ठाउँमा। पहिला नि आउँदाखेरि यति पानी परेको थियो कि यति पानी परेको थियो, कहीँ घुम्न पाएनौँ, कहीँ एउटा पनि फोटो खिच्न पाएन कि। पानी परेर काजाम काजाम भएर हामी यो घरमा बसेको थियौँ कि यो घरमा पानी बिसाएपछि अनि घर लाग्यौँ। कति 6:30 त यहीँ नै बजेको थियो, अँध्यारो भइसकेको थियो। यति गाह्रो भयो कि स्कुटीमा आउँदाखेरि हुस्सुले यहीँको यहीँ नदेखेर बेला बेलामा स्कुटी बन्द हुने, कहिले ब्रेकै नलाग्ने, यति मुस्किलले घर पुग्यौँ कि त्यो कुरा सम्झिँदा नि डराउँछु कि। आज चाहिँ जे होस् वेदर चाहिँ एकदमै दामी छ, यति राम्रो छ कि वेदर। वाउ हो। हाम्रो नवलपुरमा पनि के, नवलपुर धोबाडी डाँडामा पनि यति रमाइलो हुने रहेछ, यस्तो ठाउँ रहेछ भन्ने कुरा के गाइस, नपत्याउने जस्तो ठाउँ छ कि। यस्तो छ कि काउसतीमा यति गर्मी हुन्छ, यहाँ आउँदा त चिसो भइरहेको छ क्या, हावा त्यस्तै चिसो शीतल, चिसो शीतल। काउसतीको परीहरू आउँदैछन् है, परी कि पाडीहरू, पाडीहरू सेक्सी सेक्सी पाडीहरू
म त परी धरतीमा परी। मम्मीको शेर्नी हुनु परी।
सबैजना आफ्नो आफ्नो पारामा छन् फोटो खिच्न व्यस्त। दुईटा कपाल त यहाँ छन् है, फोटो खिचेको खिचै आमामा
हामीलाई पनि खिचिदिनु न यार, हामीलाई पनि खिचिदिनु हौ फोटो, आफ्नो बुढीलाई मात्रै खिच्नु भएको के।
ल सबै यता बस्नु लाइनसित। यो।
गाइज अब हाम्रो यो लास्ट भिडियो होला सायद, मोबाइल पनि अब बिदा गर्नु बेला भयो। कस्तो लाग्यो गाइज हाम्रो आजको गुड फ्राइडे, कस्तो लाग्यो? हामी तिमीलाई कस्तो लाग्यो? के हो? ल है गाइज, अब फेरि पनि हामी नेक्स्ट प्लेस जाँदैछौँ। कार्य पङ्खा भएको ठाउँमा, पङ्खा ठुलो ठुलो पङ्खा भएको ठाउँमा जाँदैछौँ, माथितिर जाँदैछौँ।
पङ्खा यो हावाले पुगेन।
सायद त्यो पङ्खामा हाम्रो भ्लग इन्ड हुन्छ होला। मोबाइलको ब्याट्री पनि अब लास्टै लास्टै लो भयो क्या, 2% मात्रै बाँकी छ। ओके बाई बाई, अहिले भेटौँला। फाइनली गाइज यो ठुलो ठुलो पङ्खा आइपुग्यो। यस्तो रहेछ क्या पुरा हुस्सुले पानीले।